अहिले पिच्छु फेरि।
Welcome back to my new vlog. साथी, स्वागत छ तपाईँलाई मेरो न्यू च्यानलमा। आज म एउटा मौरी कृषक सरकोमा आएको छु, जसले चाहिँ भर्खरै मात्र सुरुवात गर्नुभएको छ। र कति के गरेर चाहिँ उहाँले सुरुवात गर्नुभएको छ, एकचोटि हामी उहाँलाई सोध्नेछौँ है त। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कति घार तपाईँले मौरी किन्नु भएको?
अहिले 9 घार किनेको,
9 घार किन्नुभएको। 9 घारमा तपाईँले किनेको कति भयो?
किनेको लगभग 2 हप्ता भयो।
2 हप्ता भयो है।
हजुर
2 हप्तामा तपाईँको दुईवटा घार चाहिँ खाली भएको तपाईँले भन्नुभयो होइन?
हजुर, दुईवटा घार खाली भयो।
कसरी गयो भन्ने कुरो तपाईँले थाहा पाउनुभयो।
कसरी भन्नाले अब सोधपुछ गर्दाखेरि रानु मौरी मरेको भन्ने जानकारी भयो। हामीलाई अब यो ट्रान्सपोर्टमा अलि हाम्रो विज्ञता नभएको कारणले यो समस्या हो कि जस्तो लाग्यो।
हजुर, कठै मौरीमा लगानी लाउँछु भन्ने भने अलिकति हामी घाटा खाइन्छ। जस्तै तपाईँको 2 घार घाटा भएन, यसको बारेमा थोरै हेरौँ है त। अझ पनि बिचरा किराहरू चलिरहेको भित्र। अब यो जानकारी तपाईँले भए के गर्नुहुन्थ्यो भने यसलाई चाहिँ तत्कालै तपाईँले चाहिँ यसलाई यो चाकाहरूलाई अरूमा दिन मिल्थ्यो के, तपाईँको बेस्ट भयो के। तपाईँलाई थाहा छ यो चाका एउटा चाका बनाउनुको लागि मौरीले 5 किलो मह खर्च गर्छ अरे के, त्यति परिश्रम लाग्छ अरे कि यसलाई। त्यतिखेर तपाईँलाई सोधेर चाहिँ यो चाका कसैमा दिनुपर्ने थियो है। अब यो एकदमै अब नष्ट भएर गयो है। यो यस्तो खालको ऊ हुन्छ कि जब हामीले नजानिकन थुप्रै लगानी लाउँछौँ भने यसरी घाटा बिहोर्नु पर्ने अवस्था आउँछ कि।
भागेको त होइन, त्यहाँ घार वरपर नै मरेकै थिए, भित्र कोही मरेका थिए, भित्रै मरेका थिए, कोही बाहिर मरे, कोही भित्र मरे, त्यसरी नै सकिएको।
यो भित्रै मरेका थिए।
भागेको चाहिँ होइन।
तपाईँले जुन चाहिँ कार्य एउटा कदम चाल्नुमा एकदमै एकदमै मनपर्ने कदम है यो। फेरि यो पार लाग्छ कि पार हुने ठाउँमा फेरि घाम लाग्ने ठाउँमा फेरि असाध्यै हुन्छ कि मौरी।
यो पार लाग्छ, असाध्यै पार लाग्छ यहाँ।
अलिकन यो घुम पनि लेभलमा बसेको छैन तपाईँको होइन, एउटा सिधा लेभलमा राखिदिनुपर्छ यसलाई।
हजुर
4 फेरि पनि भन्नुभयो तपाईँले।
हजुर
अब यसलाई हामी चेक गर्नु है त। काम गरिरहेको छ। तर अहिलेको ठन्डीको मौसममा तपाईँको के गर्नुपर्छ भने तपाईँले एउटा जानकारी म गराउन चाहन्छु। जस्तै कि अब तपाईँको दुईवटा फ्रेम छोडेर यो डमी फ्रेम भन्ने हुन्छ कि यहाँ एउटा तातोको लागि है।
हजुर हजुर।
तपाईँले केही समयपछि फेरि यसमा काम गर्न चाका हालिसक्यो भने फेरि अर्को फ्रेम राखिदिने, डमी फ्रेम सारिदिने। यसले चाहिँ तातोको टेम्परेचरको लागि यो राखिदिएको हुन्छ कि एउटा तातो बनाउनुको लागि। नत्र यत्रो खुल्ला छ, जाडो हुन्छ यिनीहरूलाई। त्यो कारणले गर्दाखेरि यस्तो भयो भने यिनीहरूले झन् राम्रो काम गर्छ कि।
तर अहिलेसम्म खोइ चारवटाको चारवटा छ, 2 हप्तासम्म त यो बढाउनु पर्ने हो।
जनसङ्ख्या छैन नि यिनीहरूको, जनसङ्ख्या छैन, जनसङ्ख्या अनुसार काम गर्ने यिनीहरूले, त्यो भएर नगरेको यो।
ए बाहिर बस्छु।
यसलाई बाहिर राखिदिएपछि ठिक हुन्छ कि भने तपाईँलाई त्यसले तातो गराउँछ अनि तात्तिन्छ अनि काम गर्छ।
ए हजुर हजुर
काम गरिरहेछ, यसले पनि काम गरिरहेछ। यसरी राखिदिनु भयो भने तपाईँले चाहिँ कदम चाहिँ राम्रो चाल्नुभयो, खुसी लाग्यो। यो ठाउँ भनेको बडा राम्रो ठाउँ हो कि, यहाँ पैँयो छ यहाँ है। अब यहाँ त निकै छ, तोरीहरू बढी मात्रामा यत्रो फुलिरहेको छ यहीँ।
हजुर, स्रोत यहाँ निकै छ।
बडा राम्रो, मजा लाग्यो मलाई पनि। त्यस्तै गरेर अब तपाईँको त ड्युटी पनि हुनुपर्छ कतिखेर होइन। यहाँ ठ्याक्क पारी पनि मौरी उसमा आएर बसिरहेछ। अब त्यो अरिङ्गाल त्यसलाई पनि मार्ने काम गर्नु पनि राम्रो हुन्छ। तर राम्रो काम गरेछ। दुईवटा चाहिँ अब रानी मरेरै त्यो समस्या भएको।
समस्या भएको होइन, यो त हो। पल्लो पनि अलिक कम भयो जस्तो लागेको थियो, अब गएर हेरौँ न, म गएर हेर्ने भनेको छु।
हजुर, अर्को अरिङ्गाल आएछ फेरि। एउटा पार्टी चाहिँ हुनु पऱ्यो है यहाँ।
कुट भयो।
अब तपाईँलाई एकदमै म बधाई दिन चाहन्छु सर है, नयाँ बिजनेस थालेकोमा।
धन्यवाद धन्यवाद।
अब बिचबिचमा हामी भेट्दै गर्छौँ है तपाईँहरूको यो मौरी पालनको लागि।
हस् हुन्छ।
यो ठाउँ पनि सुन्दर छ र असल छ, स्रोत पनि छ। तपाईँले गरेको यो काम चाहिँ एकदम एकदम राम्रो भनौँ न। तर चाहिँ लगानी चाहिँ तपाईँले धेरै लाउनु भएछ। तर म कृषकहरूलाई के भन्छु, दुईवटा या तिनवटाबाट चाहिँ सुरु गर्दा अझ राम्रो के है।
गरे पनि धेरै धेरै राम्रो छ। ल धन्यवाद तपाईँलाई है।
धन्यवाद, तपाईँले जानकारी दिनुभयो, स्वेच्छाले आएर जानकारी दिनुभयो, यसरी सहयोग गर्दै जानु होला।
हजुर
हामीले पनि अब यो अरूको सुनाइमा आएर यसरी काम सुरु गरियो, तर यसमा विज्ञता छैन।
हजुर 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 हजुर
यसमा तपाईँ जस्ता विज्ञहरू अन्य साथीहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुहोला।
हजुर हस् हस् हुन्छ सर, धन्यवाद है त ल।
हस्, धन्यवाद।